रिस्क एन्ड रिटर्न सँगसँगै हामीहरूको पोर्टफोलियो पनि छ, यसमै पोर्टफोलियो भनेर छ। अब यसको आजको यो चाहिँ सेकेन्ड भिडियो हो, second video on in the sense कि हाम्रो कन्सेप्ट चाहिँ हामीहरूको कन्सेप्टको लागि चाहिँ सेकेन्ड भिडियो है, सेकेन्ड भिडियो है त, यो सेकेन्ड भिडियो भनेर। यसमा हामीले पढ्ने टपिक छ, एउटा टपिकबाट स्टार्ट गर्छौँ र त्यसमा डिटेलली कुरा पनि गर्छौँ। Capital assets pricing model, PPT file चाहिँ ग्रुपमा त्यही गुगल ड्राइभमा पनि छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। तर लेखेर गर्दाखेरि धेरै कुराहरू चाहिँ खुलेर आउँछ, त्यसरी लेखाउँदैछु है त। ल, क्यापिटल एसेट प्राइसिङ मोडललाई सर्टकटमा हामीहरूले सिएपिएम पनि भन्छौँ है त, सिएपिएम पनि भन्छौँ। हामीहरूले के के पढ्यौँ भन्नुहोस् त? होल्डिङ पिरियड रिटर्न पढ्यौँ होइन, रिटर्न निकाल्न सिक्यौँ हो एउटा तरिका। त्यस्तै गरेर अर्को के सिक्यौँ हामीहरूले? सिङ्गल एसेट्सको पनि के सिक्यौँ त? सिङ्गल एसेट्सको पनि के निकाल्न सिक्यौँ त? रिटर्न निकाल्न सिक्यौँ। त्यस्तै गरेर रिस्क निकाल्न सिक्यौँ। रिस्कमा पनि दुईटा खालको रिस्क निकाल्न सिक्यौँ, एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिक्यौँ, एउटा कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न सिक्यौँ। ल, यसमा पनि अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ प्रोबाबिलिटीको साइडबाट पनि निकाल्न सिक्यौँ, त्यस्तै गरेर नन प्रोबाबिलिटीबाट पनि सिक्यौँ। त्यस्तै गरेर अरू के सिक्यौँ हामीहरूले? पोर्टफोलियोको पनि सिक्यौँ होइन। पोर्टफोलियोको पनि के निकाल्न सिक्यौँ त? रिटर्न निकाल्न सिक्यौँ, रिस्क निकाल्न सिक्यौँ। अब पोर्टफोलियो पनि दुई खालको हुन्छ भनेको थिएँ मैले, एउटा risky assets plus risky assets मिलेर पोर्टफोलियो बन्छ, कि त के हुनसक्छ हामीहरूको एउटा रिस्की एसेट्स र एउटा रिस्क फ्री मिलेर बन्न सक्छ, त्यसलाई भन्छौँ हामीले कम्प्लिट पोर्टफोलियो। कन्सेप्टमा चाहिँ यो भिडियो नम्बर 1 मै तपाईँले भेट्नुहुन्छ, यो कुराहरू सबै मैले त्यसमै गरेको छु, यसबाट हेर्न सक्नुहुन्छ यदि छुटेको छ भनेपछि। र हाम्रो सेकेन्ड भिडियो हो यो कन्सेप्टको लागि चाहिँ सेकेन्ड भिडियो हो, र यसमा चाहिँ मैले एकदमै detailedly capital assets pricing model, यो बाहेक अर्को नयाँ तरिका छ, अर्को डिफ्रेन्ट तरिका छ, अर्को डिफ्रेन्ट मोडल छ, जसको थ्रुबाट हामीहरूले रिस्क र रिटर्नलाई के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। यो तिनवटा भइसकेको छ। अर्को भनेको सिएपिएम चाहिँ यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई गराउँदैछु। लेख्न इक्जाममा हामीहरूलाई थ्योरी what is CAPM भनेर यसो सोध्न सोध्दैन, तर हामीहरूलाई चाहिँ जान्न चाहिँ एकदमै जरुरी छ, त्यसैले केही कुराहरू हामीले लेख्छौँ पनि है त। अब क्यापिटल एसेट्स प्राइसिङ मोडललाई मैले सिएपिएम भनिसकेँ, म जहाँ पनि अब सिएपिएम भनेर लेख्छु, बुझ्नु होला है तपाईँहरूले, क्यापिटल एसेट्स प्राइसिङ मोडल रहेछ भनेर बुझ्नु होला। Capital assets pricing model is the financial model. Capital assets pricing model is a financial model. Financial model धेरै लामो लेखाउँदैन, सर्टकटै लेखाउँछु। That explain the relationship between कसको risk and expected return है त, risk and expected return। हेर्नुहोस्, यहाँ पनि सबैमा त्यही कुरा भइरहेको, यहाँ पनि त्यही नै हुन्छ। फ्रम एन इन्भेस्टमेन्ट, कुनै पनि लगानीबाट त्यसमा चाहिँ रिस्क र रिटर्नलाई हामीले आइडेन्टिफाई गर्ने काम गर्छौँ फ्रम एन इन्भेस्टमेन्ट है त। र अब यसको जुन हामीले रिटर्न निकाल्छौँ त्यो रिटर्नको नाम हुन्छ रिक्वायर्ड रेट अफ रिटर्न है त। यसको नाम हुन्छ रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ। यसको नाम के हुन्छ त? रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ। यसलाई सर्टकटमा मैले फर इक्जाम्पल मैले स्टक ए को निकाल्नु पर्यो, इआरए निकाल्नु पर्यो है त। ERA expected rate of return हामीहरूले केमा लेख्थ्यौँ? होल्डिङ पिरियड रिटर्नमा, सिङ्गल एसेट्समा अथवा पोर्टफोलियोमा लेख्थ्यौँ भनेपछि यहाँ के लेख्छौँ त? रिक्वायर्ड रेट अफ रिटर्न लेख्छौँ। यो चाहिँ नाम जेनरल टर्म एन्ड टर्मोलोजीमा चाहिँ यो आउँछ। यो बराबर के हुन्छ हामीहरूको? Risk free assets, risk free assets. त्यसपछि आउँछ मार्केटले दिने रिटर्न, मार्केटभन्दा कति बढी पाउँछौँ? मार्केट रिस्क प्रिमियम भन्छौँ। यतिलाई के भन्छौँ त? Market risk premium. यसको नाम के हो? यतिलाई के भन्छौँ त? Market risk premium into beta A भनेपछि ए को लागि निकाल्छ नि ए। बिटा भनेको के हो? यो रिस्क हो है त। उहाँ हामीहरूले चाहिँ यसमा के क्यालकुलेट गरेका थियौँ? रिस्क स्ट्यान्डर्ड डेभिएसनले क्यालकुलेसन गरेका थियौँ, यहाँ स्ट्यान्डर्ड डेभिएसनले क्यालकुलेसन गरेका थियौँ, यहाँ केले गर्छौँ त? बिटाले क्यालकुलेसन गर्छौँ। सर त्यसो भए फरक के छ त? यो पनि रिस्क भन्नुभयो, यो पनि रिस्क भन्नुभयो, यो पनि रिस्क भन्नुभयो, फरक के छ त? यो माथि क्यालकुलेसन गरेको स्ट्यान्डर्ड डेभिएसन भनेको टोटल रिस्क हो भनेपछि यो बिटा भनेको चाहिँ कस्तो रिस्क रहेछ त? सिस्टमेटिक रिस्क रहेछ। एकैछिनमा म पढाउँदै जाँदाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ यसको डिफ्रेन्स पनि लेखाउँछु। टोटल रिस्कलाई चाहिँ सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कमा हामी ब्रेकडाउन गर्छौँ, यसको डिफ्रेन्स के छ त्यो पनि हेरौँ ल। अहिले जस्ट नाम मात्र थपाइराख्नुहोस्। बिटा भनेको के रहेछ त? सिस्टमेटिक रिस्क रहेछ। के रहेछ त? सिस्टमेटिक रिस्क रहेछ। ल, सिएपिएम भनेको के हो? CAPM is the financial model that explain the relationship between risk and the expected return from the investment. र यसबाट आउने रिटर्नलाई भन्छौँ हामीले रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ, which is risk free rate of the assets plus market rate, हाम्रो मार्केटको return minus risk free rate into beta, र यो कम्बाइन्ड इआरएम माइनस आरएफ लाई कम्बाइन्डली के भन्छौँ त? मार्केट रिस्क प्रिमियम भन्छौँ है त। Market risk premium, market risk premium यतिलाई के भन्छौँ त? यतिलाई भन्छौँ हामीहरूले मार्केट रिस्क प्रिमियम भन्छौँ यतिलाई है त। यो बिटा भइहाल्यो, यो आरएफ भनेको रिस्क फ्री रेट भइहाल्यो। अहिलेलाई यति बुझे पुग्छ। र यसरी चाहिँ हामीहरूले चाहिँ के निकाल्न सक्छौँ त? रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सक्छौँ, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्न सक्छौँ। अब यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा कहाँ कहाँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ हामीहरूले त्यो बिटावालालाई चाहिँ यो बिटा जुन छ स्टक एको बिटा छ अथवा रिस्क, यसलाई मैले के भनेको छु? सिस्टमेटिक रिस्क भनेको छु। यसलाई अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ हामीहरूले। ल, यो भनेको के हो त्यो बुझ्ने कोसिस गरौँ है त। हाम्रो जेनरल इन्भाइरोमेन्टमा यो भनेको के हो बुझ्ने कोसिस गरौँ त। यो भनेको के हो भन्ने कुराको लागि चाहिँ हेर्नुहोस् त, हामीसँग के छ? ब्याङ्क छ। हामीसँग के हुनसक्छ? ब्याङ्क छ र हामीसँग स्टक मार्केट छ। के छ त? स्टक मार्केट छ। हामीसँग ब्याङ्क छ, स्टक मार्केट छ। मसँग केही पैसा छ, मसँग केही पैसा छ, यो पैसा मैले ब्याङ्कमा राखिदिएँ भनेपछि मलाई ढुक्क छ नि त होइन, पैसाबाट केही न केही ब्याज आउला। फर इक्जाम्पल 5% हामीलाई के आइरहेछ, एफडीमा ब्याज आइरहेछ भनेपछि यसको लागि मैले के टाउको दुखाउनु पर्छ त? पर्दैन। मैले ब्याङ्कमा राखिदिन्छु, 5% दरले उसले मलाई के दिन्छ, म अब कति मन्थली गर्नुभएको छ, 3 मन्थ गर्नुभएको छ, जसरी तपाईँले चाहिँ राख्नु भएको छ त्यसकै बेसिसमा तपाईँले के गर्नुहुन्छ, पैसा पाइराख्नुहुन्छ, तपाईँलाई केही प्रब्लम छैन। अथवा जेनरल मार्केटले, ब्याङ्क भनेको जेनरल मार्केटले दिने रिटर्न कति छ त? 5% छ, 5% छ भनेपछि यो रिटर्नमा चाहिँ हामीहरूले त्यति धेरै टाउको दुखाउनु पर्दैन। यो चाहिँ पैसा राख्ने बित्तिकै ब्याङ्कले चाहिँ सुरुमै निकालेको हुन्छ, आफ्नो रेट निकालेको हुन्छ, पैसा राखिदिन्छौँ। ब्याङ्क त्यति छिटै डुब्ने चान्स पनि छैन, सरकारी जस्तो हुँदैन। कमर्सियल ब्याङ्क भनेको एकदमै कुनै पनि डुबेको छैन अहिलेसम्म होइन, भनेपछि 100% सेक्योर छ भन्न सक्छु मैले। भनिसकेपछि मार्केटले दिने रिटर्न कति छ? 5% छ। र स्टक मार्केटमा अब मलाई यो 5% चित्त बुझेन, अब 5% मैले केही मिहिनेत नगरिकन मैले 5% पाउन सक्छु भनेपछि अब फर इक्जाम्पल अब कति पर्सेन्ट रिटर्न पायो भनेपछि चाहिँ हामी मार्केटमा लगानी गर्ने त। मार्केटमा पनि के छ, एउटा ए भन्ने कम्पनी रहेछ, कस्तो खालको कम्पनी रहेछ त? एकदमै गुड कम्पनी, एकदमै गुड कम्पनी छ। अर्को बी भन्ने छ, यो चाहिँ के छ? एभरेज छ। पर्फर्मेन्स वाइज भन्दा पनि यो चाहिँ हामीहरूको चाहिँ के वाइज भन्नुपर्छ भन्दाखेरि चाहिँ एग्री यो चाहिँ कतिको फ्लक्चुएसन गर्छ भन्ने हिसाबमा है त। यो चाहिँ गुड भनेको चाहिँ फ्लक्चुएसन गर्दैन, नर्मल छ। यो सी भन्ने स्टक छ, यो चाहिँ के गर्छ? ब्याड छ भनौँ, फ्लक्चुएसनको हिसाबले चाहिँ के छ? ब्याड छ, फ्लक्चुएट गर्न सक्छ, हामीले सोचे जस्तो रिटर्न नआउन सक्छ। यसलाई अर्को ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ हामीले के भन्न सक्छौँ त? यसलाई के भन्न सक्छौँ त? हाइली भोलाटाइल शब्द युज गर्दैछु है। भोलाटाइल के चाहिँ एकदमै बढी छ, नर्मल छ। भोलाटाइल भनेको एकदमै फ्लक्चुएट गर्ने है त, नन भोलाटाइल है त, बुझाउनलाई मात्रै। अब यो भोलाटाइल जति भयो त्यति के हुन्छ? रिस्की हुन्छ। भनेपछि अब मैले चाहिँ ब्याङ्कमा लगानी गर्ने कि स्टकमा लगानी गर्ने? स्टकमा लगानी गर्नको लागि त मेरो केही एक्सपेक्टेसन छ नि त। अब मैले यहाँ फर इक्जाम्पल 4% दियो, जस्तै यो एबिसी जम्मा लगानी गर्दा 4% रिटर्न आयो, गर्नुहुन्छ लगानी? गर्दैन। किन 5% त मैले ब्याङ्कमा राखेर पाइरहेको छु भनेपछि मैले किन यस्तो सेयर मार्केटमा लगानी गरेर पैसा डुब्न पनि सक्छ, फेरि आउँछ भन्ने केही ग्यारेन्टी पनि छैन, पैसा डुब्न पनि सक्छ, म गर्दिनँ। अब कति मानौँ 7% आयो, 7% आयो, म त्यही पनि गर्दिनँ, त्यसमा रिस्क म गर्दिनँ। म अब 9% आयो, अब 9% भएपछि मलाई अलिकति लोभ लाग्यो, के लाग्यो भन्दाखेरि लोभ लाग्यो, म गर्छु। हेर्नुहोस् त यो डिफ्रेन्स हेर्नुहोस् त, कति पर्सेन्ट डिफ्रेन्स छ त? 4% डिफ्रेन्स छ नि। यसलाई भन्छ हामीले मार्केट रिस्क प्रिमियम भन्छौँ। अब यतिले मात्रै पुग्दैन, एउटा मार्केट रिस्क प्रिमियमले मात्रै पुग्दैन। अब यो भन्ने स्टक एकदम हाइली के छ, भोलाटाइल छ, फ्लक्चुएसन धेरै गर्छ भनेपछि यसको बिटा के हुनसक्छ, भोलाटाइलको के हुनसक्छ, यसको 1.5 होला, बढी हुनसक्छ, यसको मार्केट जत्तिकै होला 1 हुनसक्छ। यसको चाहिँ एन्सर के हुन्छ सीको जस्तो 0.50 छ भनेपछि अरू कुरा जस्ताको त्यस्तै रहे तापनि हेर्नुहोस् त यो आरएफ यो तिनटैको लागि सेम हो, इआरएम तिनटैको लागि सेम हो, आरएफ तिनटैको लागि सेम हो, तर यहाँ बिटा ए, बिटा बी र बिटा सीले मात्रै फरक आउँछ नि त होइन हाम्रो एन्सर। भनेपछि कतिको भोलाटाइल छ भन्ने कुराले पनि रिटर्नमा पनि हाम्रो के आउँछ, फरक आउँछ। र यो रिटर्न भनेको चाहिँ, यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको चाहिँ हामीलाई चाहिँ चाहिने मिनिमम रिटर्न हो है त, मिनिमम रिटर्न हो। कस्तो रिटर्न हो त? मिनिमम रिटर्न हो। जस्तै यो रिटर्न कति आयो भन्दाखेरि चाहिँ हाम्रो आयो मानौ 10% आयो, फर इक्जाम्पल हाम्रो 10% आयो, मार्केटले कति दिइरहेको छ, 9% दिइरहेको छ भने चाहिँ हामीले यसमा लगानी गर्दैनौँ। 10% त हामीलाई के चाहियो, मिनिमम चाहियो भन्ने पनि जनाउँछ है त। एउटा इन्भेस्टरको फिलिङ्स पनि यसले के गर्छ, सो गर्छ। भनेपछि हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ के आयो भन्दाखेरि चाहिँ 10% आयो भनेपछि अब मार्केटमा 9% छ भने त्यसमा लगानी गर्ने कि नगर्ने? नगर्ने। मिनिमम मलाई कति चाहिन्छ? 10% चाहिन्छ। यो कुरा पनि सो गर्छ, जुन कुरा चाहिँ हामीहरूको अगाडिको होल्डिङ पिरियड रिटर्न, त्यस्तै गरेर सिङ्गल एसेट्सको रिटर्न, पोर्टफोलियोको रिटर्नले चाहिँ दिन्थेन। यो चाहिँ मार्केटको कुरा गर्थ्यो भनेपछि यसमा चाहिँ के गर्छ भन्दाखेरि इन्भेस्टरको एक्सपेक्टेसन पनि सो गरिरहेको छ, इन्भेस्टरको रिक्वायर्ड रेट अफ रिटर्न पनि के गरिरहेको छ, सो गरिरहेको छ। एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ यो ब्याङ्कको रिटर्न अथवा चाहिँ यो रिस्क फ्री रिटर्न कति छ र इन्भेस्टरहरू चाहिँ त्यो रेटभन्दा चाहिँ रिस्क फ्री रेटभन्दा कति बढी चाहिँ भएपछि चाहिँ लगानी गर्न आउँछन्, अट्र्याक्ट हुन्छन् भन्ने कुरा मार्केट रिस्क प्रिमियमले जनाउँछ। र इन्डिभिजुअल त्यति मात्रै हुँदैन, इन्डिभिजुअल हेर्नुहोस् त भोलाटाइल, नन भोलाटाइल र नर्मल कन्डिसनमा चाहिँ यसले पनि के गर्छ त, इन्डिभिजुअल स्टकको नेचरले पनि के गर्न सक्छ त, हाम्रो रिटर्न चाहिँ फरक फरक बनाइदिन सक्छ। यो चाहिँ हामीहरूले चाहिँ यसलाई भन्छौँ हामीले रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ। अब यसको जुन एन्सर आउँछ नि 10% आयो, 12% आयो, यसलाई हामीले ग्राफमा पनि देखाउनु पर्ने हुन्छ है त। यसलाई हामीले के गर्नुपर्ने हुन्छ, ग्राफमा पनि देखाउनु पर्ने हुन्छ। अब यो सिएपिएम को जुन एन्सर आएको छ यसलाई यदि हामीले ग्राफमा सो गर्छौँ भनेपछि त्यसलाई भन्छौँ हामीहरूले सेक्युरिटी मार्केट लाइन। के भन्छौँ त? सेक्युरिटी मार्केट लाइन भन्छौँ, अथवा सर्टकटमा सेक्युरिटी मार्केट लाइनलाई एसएमएल भन्छौँ। के को? क्यापिटल एसेट प्राइसिङ मोडललाई चाहिँ हामीले ग्राफमा सो गर्छौँ। ग्राफमा सो गर्छौँ भनेपछि त्यहाँ एउटा लाइन फर्म हुन्छ, त्यो लाइनलाई भन्छौँ हामीहरूले सेक्युरिटी मार्केट लाइन भन्छौँ है त, सेक्युरिटी मार्केट लाइन भन्छौँ। र थोरै केही कुरा लेखौँ, त्यसपछि चाहिँ मैले ग्राफ बनाएर पनि देखाउँछु तपाईँहरूलाई कसरी बनाउने भनेर सिकाउँछु। ल, सेक्युरिटी मार्केट लाइन, अब सर्टकटमा लेखेँ है त मैले, सेक्युरिटी मार्केट लाइनलाई एसएमएल लेखेँ। Security market line is a graphical representation of the capital assets pricing model है त। It shows the relationship between systematic risk, कसले इन्डिकेट गर्छौँ हामीले भनेका छौँ बिटा है त, बिटा एन्ड the अर्को को and the expected return of the assets। ल, यति मात्रै लेखेर हुँदैन, एउटा लाइन अझ थप्छु मैले। यसले चाहिँ कसमा लगानी गर्ने, कसमा नलगानी गर्ने भन्ने भन्छ, अथवा यसले चाहिँ कुन स्टक चाहिँ अन्डर भ्यालुड छ, ओभर भ्यालुड छ, डिसिजन दिनुपर्ने हुनसक्छ, नसोध्ला तर कहिलेकाहीँ झुक्केर सोधिदिन सक्छ, त्यो पनि लेखाइदिनेछु है त। Security market line helps investor, security market line helps investor to determine, के कुराको डिटरमाइन गर्छ त, whether a stock is के छ त, ओभर भ्यालुड छ, ओभर भ्यालुड छ। ओभर भ्यालुड भनेको कस्तो खालको स्टक, यस्तो खालको स्टकमा लगानी गर्ने कि नगर्ने, हामीहरूले ओभर भ्यालुडमा लगानी गर्ने कि नगर्ने। अब यो यसले के सो गर्छ हामीलाई भन्दाखेरि चाहिँ यो स्टक चाहिँ ओभर भ्यालुड छ है भन्छ हामीहरूलाई। ओभर भ्यालुड भनेको के गर्ने, यसमा लगानी गर्ने कि नगर्ने होला। त्यस्तै गरेर अन्डर भ्यालुड छ भन्छ, or fairly priced based on its risk factor। ल हेर्नुहोस् है, रिस्क हेरेर चाहिँ यो स्टक चाहिँ के छ त, ओभर भ्यालुड छ, चाहिने भन्दा महँगो छ भन्ने कुराको सो गर्छ, चाहिने भन्दा के छ, कम छ र ठिक्क जति हुनुपर्ने थियो त्यति प्राइस छ भन्ने कुरा पनि सो गर्छ। ल, यसको एउटा ग्राफ बनाएर हेरौँ है त, ग्राफ बनाएर हेरौँ। ग्राफ बनाउनु पर्छ है, इक्जाममा आयो भनेपछि ग्राफ बनाउनु पर्छ, हामीहरूले ग्राफ बनाउनु पर्छ है त, बनाएरै गर्नुपर्छ। ल, क्वेसनको सोल्युसन गर्छौँ र त्यही भ्यालुहरू चाहिँ हामीले राख्दै जान्छौँ। दुईटा लाइन चाहिँ इम्पोर्टेन्ट हुन्छ यसमा चाहिँ। सुरुको एउटा रिटर्नको लाइन हुन्छ, यो लाइन भनेको एक्सपेक्टेड रिटर्न है त, एक्सपेक्टेड रिटर्नको लाइन हो, एक्सपेक्टेड रिटर्नको लाइन हो, एक्सपेक्टेड रिटर्नको लाइन हो, यो एक्सपेक्टेड रिटर्नको लाइन हो भनेपछि यो हाम्रो बिटाको लाइन हो है त, बिटाको लाइन हो। बिटा भनेको के हो त, के हो बिटा भनेको? रिस्क हो। कस्तो खालको risk? Systematic risk. For example मैले अलि हाइपोथेटिकली राखेँ, फर इक्जाम्पल आरएफ बराबर 5% छ। फर इक्जाम्पल मैले आफूले दिएको है त, बुकमा क्वेसन गर्दाखेरि त हामीलाई दिइहाल्छ। यहाँ मैले 5% राखेँ। 5%बाट अब चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा स्लोप बनाएर माथि बढ्छ, स्लोप बनाएर के गर्छ त माथि बढ्छ। ल माथि बढ्यो है त। यसरी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्लोप बनाएर माथि बढ्छ। अब मैले यहाँ ग्राफमा चाहिँ तिनवटा बिटा लिएर गर्छु, एउटा स्टक ए को, एउटा स्टक बी को र मार्केटको है त। यहाँ मैले एउटा लिन्छु एउटा लिन्छु मैले, एउटा लिन्छु यहाँ बिटा बराबर लिन्छु 0.50, बिटा बराबर लिन्छु सरी अलिकति के लिन्छु त, बिटा बराबर मैले बिटा ए बराबर लिन्छु 0.50, बिटा मार्केट बराबर लिन्छु 1 र बिटा बी बराबर लिन्छु कति लिन्छु 1.50 है त। यो फर्मुलाको है, हेर्नुहोस् त बिटा लिइरहेको छु नि, यही फर्मुलाको बिटा लिइरहेको छु, यो बिटा लिइरहेको छु है त। ल बिटा लिउँ, अब हामी सबजना मिलेर बिटा लिउँ। बिटा यहाँ छ भनेपछि यो लाइन सरी अब के हुन्छ त, एकैछिन है, ल सिधा हुनुपर्ने, अलिक बाङ्गो भयो त मेरो। यसरी चाहिँ हामी के गर्न सक्छौँ, रिटर्न निकाल्न सक्छौँ। त्यस्तै गरेर यसको पनि निकालौँ अलिकति यसरी, त्यस्तै गरेर अलिक बाङ्गो भएछ मेरो स्क्रिनमा कोर्न अलिक मिलेन है। यसरी चाहिँ हामीहरू के गर्न सक्छौँ, यो सिधा लाइनमा पर्छ के, कहाँ पर्छ त भन्दाखेरि चाहिँ यसरी पर्छ। हेर्नुहोस् त, एउटा यहाँ पर्यो, एउटा यहाँ पर्यो, एउटा यहाँ पर्यो, स्ट्रेट लाइन बनाउँछ। जहिले पनि सिएपिएमले के बनाउँछ त, स्ट्रेट लाइन बनाउँछ। यो कसको लागि हो त, यो ए भन्ने स्टक भयो, यो मार्केट भन्ने स्टक भयो, यो चाहिँ बी भन्ने स्टक भयो है त, बी भन्ने स्टक भयो। त्यस्तै गरेर चाहिँ यो एकैछिन है, यो पनि बनाइदिएँ। यो अब आरए बराबर आयो, आरए बराबर 7 आयो होला, आरबी बराबर 9 आयो होला, आरसी बराबर 11, बी होइन यो एम है त, एम मार्केट आरएम बराबर। हेर्नुहोस् त यो एम भनेको एम बिटा अफ मार्केट जहिले पनि कति हुन्छ, 1 हुन्छ। एउटा कुरा याद राख्नु, के कुरा याद राख्ने त, मार्केटको बिटा जहिले पनि कति हुन्छ, 1 हुन्छ। मार्केट बिटा जहिले पनि कति हुन्छ, 1 हुन्छ। र यदि हाम्रो बिटा चाहिँ क्यालकुलेसन गर्दाखेरि हाम्रो बिटा चाहिँ कहिलेकाहीँ 1, हाम्रो बिटा चाहिँ स्टक ए को बिटा चाहिँ अथवा स्टक बी को बिटा चाहिँ 1 भन्दा सानो आयो भनेपछि त्यस्तो खालको स्टकलाई भन्छौँ हामीले डिफेन्सिभ स्टक। के भन्छौँ त, डिफेन्सिभ स्टक भन्छौँ है त। के भन्छौँ त, डिफेन्सिभ स्टक भन्छौँ। यदि 0 पोइन्ट कति आयो, 75 आयो भनेपछि हाम्रो स्टक के रहेछ त, डिफेन्सिभ स्टक रहेछ। डिफेन्सिभ स्टक भनेको के हो, मार्केट जतिले बढ्छ अथवा मार्केट जतिले घट्छ त्योभन्दा कम स्पिडले चाहिँ हामीहरूको के त मार्केट घट्ने अथवा बढ्ने गर्दो रहेछ with respect to the market. जस्तै मार्केट 10%ले बढेको छ भने हाम्रो 0.75 छ भने चाहिँ हाम्रो कति रहेछ त, 10को 0.75 भनेको 7.5ले मात्रै बढ्दो रहेछ, अनि कमले बढ्दो रहेछ, घट्दाखेरि पनि कमले घट्दो रहेछ भन्ने बुझ्नु पर्यो डिफेन्सिभ स्टक। त्यस्तै गरेर एग्रेसिभ स्टक, एग्रेसिभ स्टक भनेको चाहिँ यसको एन्सर बिटा जहिले पनि कति हुनुपर्छ त, 1 भन्दा ठुलो हुनुपर्छ, 1 भन्दा ठुलो हुनुपर्छ। यसलाई भन्छौँ हामीले एग्रेसिभ स्टक भन्छौँ। र एग्रेसिभ स्टक के हुन्छ त, जति मार्केटले बढ्छ, जति मार्केट बढ्छ, जस्तै मार्केट 10%ले बढ्यो भनेपछि अब त्यो एग्रेसिभ स्टक के हुन्छ त, 10 भन्दा बढीले बढ्छ। घट्यो भने पनि ठ्याक्कै त्यही है त, मार्केट 10%ले घट्यो भनेपछि एग्रेसिभ स्टक 10% भन्दा बढीले घट्छ। ल यति दुईटा कुरा पनि हामीले जान्न जरुरी छ। र सँगसँगै यो लाइन जुन लाइन हामीले बनाएका छौँ सेक्युरिटी मार्केट लाइन भन्छौँ, यसलाई चाहिँ हामीहरूले एसएमएल भन्छौँ। यति बुझ्नुभयो भने चाहिँ ड्रइङमा योभन्दा बढी पर्दैन, यति चाहिँ बनाउनु पर्छ। र केही कुराहरू चाहिँ नोट गर्नुहोस्, तपाईँले चाहिँ कपीको कतैतिर चाहिँ नोट गर्नु होला, एक दुई कुरा चाहिँ नोट गर्नुपर्छ है त तपाईँहरू। एक नम्बरमा हाम्रो यो एसएमएल जुन सेक्युरिटी मार्केट लाइन छ जहिले पनि के हुन्छ, अपवर्ड स्लोप गर्छ, जहिले पनि के हुन्छ, माथितिर अगाडि बढ्छ। Is a UP upward, फेरि कहिलेकाहीँ तल पनि त आउला नि सर भन्ने हो भने जहिले पनि के हुन्छ, यो रिस्क रिलेटेड भन्दा के गर्छ त, यो लाइनभन्दा माथि जान्छ, अपवर्ड स्लोप गर्छ, स्लोपिङ लाइन हुन्छ। किन हुन्छ होला भन्नुहोस् त, किन हुन्छ होला? Because किन हुन्छ होला? Because higher, हेर्नुहोस् त यहाँ के छ, हामी जति यता गयो बिटा के छ बढ्दै जान्छ भनेपछि त्यसले त्यसको इम्प्याक्ट हाम्रो सिएपिएममा फर्मुलामा के छ, बिटा बढ्यो भने चाहिँ आन्सर के आउँछ, अब ठुलो आउँछ, त्यसैले स्लोप जहिले पनि के हुन्छ, माथि जान्छ। Slope is upward, SML is upward sloping line because higher risk beta is required. त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको के हो भन्दाखेरि चाहिँ बिटाले जहिले पनि मैले अगाडि भनिसकेको छु, त्यही पनि एकचोटि सम्झाइदिएको मात्रै हो। बिटा के कुरा मेजर गर्छ, मेजर the systematic risk है त। र अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ slope of security market line बराबर के हुन्छ, यो लाइन बराबर के हुन्छ, जहिले पनि के हुन्छ त हामीहरूको मार्केट रिस्क प्रिमियम हुन्छ है त। मार्केट रिस्क प्रिमियम हुन्छ which is ERM minus RF। यो तिनवटा कुरा बुझ्नु होला। थोरै थोरै डिफेन्सिभ र अब थोरै डिफेन्सिभ भनेको के हो, एग्रेसिभ भनेको के हो, यहाँ म थोरै लेखिदिन्छु। डिफेन्सिभ भनेको जहिले पनि कति हुनुपर्छ, बिटा is लेस देन 1 हुनुपर्छ, एग्रेसिभ भनेपछि beta is greater than 1, एक नम्बर पोइन्ट है त। त्यस्तै गरेर डिफेन्सिभ भनेको के हो? लेस भोलाटाइल भन्न त मैले भनिसकेको छु, लेस भोलाटाइल को भन्दा then market. Aggressive stock भनेको मोर भोलाटाइल then market. अर्को मार्केट भन्दा यो के मुभ गर्छ? स्लो मुभ गर्छ। यो के गर्छ त? मुभ स्लो, स्लो होइन स्लोअर लेखौँ, slower than move slower than the market during कहिले? Up and down, market up and down हुँदाखेरि, ड्युरिङ अप एन्ड डाउन्स। यता मार्केट भन्दा के गर्छ? स्पिडमा अगाडि बढ्छ, move faster than market होइन। High return in good time but high loss in down time. ल के के इक्जाम्पल हुनसक्छ हाम्रो नेपालको के सिनेरियो हेर्ने हो भनेपछि चाहिँ के के हुनसक्छ त? डिफेन्सिभ स्टकहरू कस्तो खालको स्टकहरू के के हुन सक्ला त? मैले देखेको चाहिँ नेपाल टेलिकम होइन, नेपाल टेलिकमको स्टक, अरू युनिलिभरहरू होइन, युनिलिभर नेपालका स्टकहरू चाहिँ डिफेन्सिभ स्टक हुन्। यिनीहरू चाहिँ खासै बढ्दैनन्, मार्केटसँग त्यति भोलाटाइल छैन, किनभने यसको सेयरै धेरै छ, त्यसैले कि त महँगो छ कि त धेरै छ, त्यसैले गर्दाखेरि चाहिँ यो खासै मुभ गर्दै गर्दैन, अलिअलि मात्रै हुन्छ। मार्केट धेरै बढ्यो भने अलिकति बढ्ला, मार्केट धेरै घट्यो भने यो अलिकति खासै फरक पर्दैन। अनि यहाँ चाहिँ एकदम चुमचुम गर्ने खालको स्टकहरू के के छ त? एकदमै मार्केट अलिकति बढ्न पाउन्न, मार्केट त्यसको स्टक त एकदमै चुमचुम गरेर माथि माथि पुगिरहेको हुन्छ। कसको सुन्नुहुन्छ सबसे बढी? Hydro power. आज हिजो कुलमाला निकाल्यो भन्ने बित्तिकै आज हाइड्रो पावर त ध्वस्तै थियो नि होइन, हुन त सबै ध्वस्तै थियो, यो 15 गतेसम्म त्यस्तै होला एक पोलिटिकल रिजनले गर्दा पनि, तर हाइड्रो पावर चाहिँ एकदम खतमै तरिकाले चाहिँ ध्वस्तै भएको छ। यो अलिकति केही हुनै पाउनु, मार्केटमा केही हुनै पाएको हुन्न, एकदमै त्यसमा सेयर मार्केटमा देखिहाल्छ है त। अरू फाइनेन्स सेक्टर पनि अलिअलि देखिएको छ। हाइड्रो पावर हो। बाहिरको देशमा हेर्नुहुन्छ भनेपछि टेक कम्पनीहरूको चाहिँ यस्तो देखिन्छ है त, टेक कम्पनीहरूको देखिन्छ, नेपालमा त्यस्तो आइसकेको छैन, त्यसैले मैले हाइड्रो पावर राखेको। फाइनेन्स अलिअलि देखेको, त्यस्तो धेरै होइन। र स्टेबल स्टकहरू भनेको जसको चाहिँ एकदमै धेरै क्यापिटल छ तिनीहरूको चाहिँ नेपाल टेलिकम र युनिलिभरको चाहिँ एकदमै डिफेन्स। यो चाहिँ रियल सिनारीहरू मार्केटको मैले भनिदिएको है त, एड गरिदिएको थ्योरिटिकल पार्टमा। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डिसिसन पनि दिनुपर्छ, हामीले डिसिसन पनि दिनुपर्छ है त। डिसिसन दिने काम गरौँ, डिसिसन पनि दिनुपर्छ। हिसाब गरिसकेपछि कहिलेकाहीँ हामीलाई डिसिसन पनि दिए भन्छ, लगानी गर्ने कि नगर्ने, बाई गर्ने कि सेल गर्ने भन्ने कुराको डिसिसन पनि दिनुपर्ने हुन्छ। त्यो डिसिसन चाहिँ दिउँ। डिसिसन दिनुभन्दा अगाडि चाहिँ हामीहरूलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न। अब मैले जुन रिक्वायर्ड रेट अफ रिटर्न जुन लेखिरहेको छु यो भनेको के हो त? अब मैले यो कस्तो खालको रिटर्न हो त? यो सिएपिएम को रिटर्न है त। सिएपिएमबाट निकालेको एन्सरलाई के भन्छु त मैले? रिक्वायर्ड रेट अफ रिटर्न भन्छु। सो that confusion नरहोस् तपाईँहरूको बिचमा। र अर्को मैले के भन्छु त भन्दाखेरि चाहिँ अर्को के नाम लिन्छु त मैले? Expected return. Expected return भनेको चाहिँ हाम्रो होल्डिङ पिरियड रिटर्नबाट क्यालकुलेसन गरेर आएको एन्सर होस्, त्यस्तै गरेर हामीहरूको सिङ्गल एसेट्स र पोर्टफोलियोबाट क्यालकुलेसन गरेर आएको एन्सर होस् है त। पोर्टफोलियोबाट क्यालकुलेसन गरेर आएको एन्सर होस्। दुइटैको लागि चाहिँ आएको एन्सरलाई चाहिँ हामी के भन्छौँ त? सिङ्गल एसेट्स र पोर्टफोलियो है त। सिङ्गल एसेट्स र पोर्टफोलियोबाट आएको एन्सर चाहिँ हामी के भन्छौँ त? एक्सपेक्टेड रिटर्न अथवा यो मार्केट रिटर्न पनि भन्न सक्छौँ, मार्केट रिटर्न पनि भन्न सक्छौँ है त। यो दुईटा टर्म थाहा पाइसकेपछि बल्ल मैले डिसिसन लिन सक्छु, नत्र के भन्न खोजेको बुझिँदैन। के रहेछ त? रिक्वायर्ड रेट अफ रिटर्न भनेको के रहेछ? रिक्वायर्ड रेट अफ रिटर्न भनेको हामीहरूको चाहिँ सिएपिएम जुन हामीले फर्मुला युज गरेका थियौँ नि अघि भर्खरै, RA risk free rate plus ERM minus RF into बिटावाला जुन फर्मुला युज गरेको थियौँ नि, त्यसको नाम के हो त? रिक्वायर्ड रेट अफ रिटर्न हो। र हिजो अस्तिको क्लासमा हामीले जति पनि क्वेसनहरू सल्भ गरेका थियौँ, जस्तै होल्डिङ पिरियड रिटर्न निकालेका थियौँ, सिङ्गल एसेट्सको प्रोबाबिलिटीको, नन प्रोबाबिलिटीको, पोर्टफोलियोको हिसाब गरेका थियौँ, त्यहाँबाट आएको एन्सरलाई के भन्छौँ? Expected rate of return. हेर्नुहोस् है, यो मार्केट रिटर्न हो, यो मार्केटको रिटर्न हो, यो इन्भेस्टरको रिटर्न हो। इन्भेस्टरलाई चाहिएको रिटर्नलाई भन्छौँ required rate of return. Expected return भनेको चाहिँ मार्केटले दिने रिटर्न, मार्केटले दिने रिटर्न। तपाईँ जब गर्न जाँदै हुनुहुन्छ, एउटा अलिक डिफ्रेन्ट खालको है, योसँग म्याच त गर्दैन तर सिनारी बुझाउन मात्रै खोजेको। तपाईँ जब गर्न जाँदै हुनुहुन्छ र के सोच्नु भएको छ भन्दाखेरि चाहिँ अब ब्याचलर पनि सकियो, अब जब गर्न जाँदाखेरि चाहिँ मिनिमम पनि बढी आएको त राम्रै भइहाल्यो, मिनिमम पनि मलाई कति स्यालेरी चाहिन्छ त? 25,000 स्यालेरी चाहिन्छ, 25,000 स्यालेरी चाहिन्छ। तपाईँको एक्सपेक्टेसन हो नि त यो। यो भनेको चाहिँ required rate of return RR हो। र मार्केटमा त कति पनि हुनसक्छ, 20 पनि हुनसक्छ, 30 पनि हुनसक्छ। यो भनेको चाहिँ एक्सपेक्टेड रिटर्न भयो। अब फर इक्जाम्पल मार्केटमा कति तपाईँको एक्सपेक्टेसन 25,000 हो, तर मार्केटमा तपाईँले 20,000 पाउनुभयो। अब त्यहाँ जागिर खाने कि नखाने?
जागिर खाने कि नखाने होला, के गर्ने होला भन्नुहोस् त? तपाईँको मिनिमम रिटर्न, मिनिमम एक्सपेक्टेसन कति छ त? 25,000 छ। मार्केटमा कति मिल्यो? 20 मिल्यो। जागिर गर्ने कि नगर्ने, के गर्ने होला भन्नुहोस् त?
सर, कोही मान्छेले गर्छन्, कोही मान्छेले गर्दैनन्, त आफ्नो अनुसार होइन र?
त्यो लजिकल दिन पाइएन कि। यो त हामी के, यो त मैले तपाईँलाई एउटा कन्सेप्ट बुझाउन खोज्दैछु नि। यो कन्सेप्टको हिसाबले चाहिँ अब आवश्यकता भएपछि त अब अरू ह्युमन फ्याक्टर पनि आउला होइन, तर हामीले के भन्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो मिनिमम रिटर्न, हाम्रो मिनिमम भनेको कति हो त? मैले के सोचेको छु भन्दाखेरि 25,000 सोचेको छु, तर 20,000 मिल्यो। अब के गर्ने, जागिर गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने भनेपछि यो मैले तपाईँलाई प्रसङ्ग चाहिँ यो डिफ्रेन्ट भयो होइन जबको चाहिँ, तर मैले बुझाउन खोजेको के भन्दाखेरि चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ भनेको हाम्रो मिनिमम हो। योभन्दा तल आएपछि हामी गर्नेवाला छैनौँ, योभन्दा तल आएपछि हामी गर्नेवाला छैनौँ, हामी लगानी गर्नेवाला छैनौँ होइन भन्ने बुझ्नु पर्यो। भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न भनेको चाहिँ मेरो मिनिमम हो, योभन्दा तल गएर काम गर्दिनँ मैले भन्ने सोच्नु पर्यो तपाईँले है त। र एक्सपेक्टेड रिटर्न भनेको त मार्केट रिटर्न हो। मार्केटमा तपाईँले सोचे जस्तो, तपाईँले भने जस्तो हुन पनि सक्छ, नहुनु पनि सक्छ। भनिसकेपछि यो दुईटा कुरा मात्रै बुझाउन खोजेको। त्यही केसमा चाहिँ 20,000 नभएर तपाईँले 25,000 पायो भने गर्छु सोचिरहनु भएको थियो, कति दिँदो रहेछ त मार्केटमा? 30 दिँदो रहेछ। अब गर्ने कि नगर्ने? अभियसली गर्ने। हामीले जुन सोचिरहेका छौँ त्योभन्दा बढी पायो भने त गर्छौँ, तर कम पायो भने चाहिँ गर्दैनौँ। यो चाहिँ सम्झिनु होला है त। अब यति भइसकेपछि चाहिँ म तपाईँलाई डिसिजन लिन सिकाउँछु। अब हेर्नुहोस्, हामीहरूको एक्सपेक्टेड रिटर्नलाई इआर मैले लेखेँ है। एक्सपेक्टेड रिटर्न के छ? ठुलो छ। एक्सपेक्टेड रिटर्न ठुलो छ, के भन्दा ठुलो छ त? रिक्वायर्ड रेट अफ रिटर्न भन्दा के छ? ठुलो छ। यस्तो अवस्थामा के गर्ने? के हुन्छ? के हुन्छ? अन्डर भ्यालुड हुन्छ, अन्डर भ्यालुड हुन्छ। र अन्डर भ्यालुड स्टकमा के गर्छौँ हामीहरू जहिले पनि? के गर्छौँ त? अन्डर भ्यालुड गर्छौँ। के गर्छौँ जहिले पनि हामीहरूले बाई गर्छौँ, बाई गर्छौँ। हेर्नुहोस् है, यो भनेको कस्तो भन्दाखेरि चाहिँ अघिको जबको इक्जाम्पल दिन्छु मैले। मार्केटमा के छ? 30,000 स्यालेरी मिलिरहेको रहेछ, हामीलाई चाहिएको 25,000। जागिर गर्ने कि नगर्ने? गर्ने नि होइन। भनिसकेपछि गर्ने भनेको अब सेयरको लागि के होला? लगानी गर्ने कि नगर्ने? नगर्ने। लगानी किन गर्ने? लगानी किन गर्ने? किनभने अन्डर भ्यालुड छ। फेरि अन्डर भ्यालुड भनेको के हो? अब अन्डर भ्यालुडको कन्सेप्ट चाहिँ बुझाउँछु तपाईँहरूलाई है त मैले। अन्डर भ्यालुड भनेको चाहिँ यो जुन स्टक छ, यो स्टकको रिटर्न चाहिँ फुलफिल भइसकेको छैन। जस्तै RF plus ERM minus RF into beta गर्दाखेरि चाहिँ फर इक्जाम्पल यो रिस्कमा चाहिँ हाम्रो कति एन्सर आइरहेको छ? 16% आइरहेको छ। मार्केटले कति दिइरहेको छ? 20 दिइरहेको छ होइन। मार्केटले कति दिइरहेको छ? बढी छ नि भनेपछि 20 राख्यो। मार्केटले 20 दिइरहेको छ, यो रिस्कमा चाहिँ 16% छ भनेपछि अझ 4% चाहिँ हामीले के, यो रिस्कमा चाहिँ अझ अन्डर भ्यालु छ भनेपछि यो रिस्कमा चाहिँ अझ 4% चाहिँ हामीले गेन गर्न सक्छौँ भन्ने बुझ्नु होला है त। यो 20%, यो रिस्कमा चाहिँ अझ 4% चाहिँ हामीले एक्स्ट्रा चाहिँ माग्न सक्छौँ, रिटर्न माग्न सक्छौँ भन्ने बुझ्नु होला। 16बाट बिस्तारै बढ्दै बढ्दै 20सम्म पुग्न सक्छ। एउटा यो हो, न जस्ट याद मात्रै गरिदिँदा पनि हुन्छ, डिटेल जानु पर्यो। भनेपछि यदि एक्सपेक्टेड रिटर्न के छ, मार्केटको रिटर्न के छ, ठुलो छ भनेपछि बाई गर्ने। मार्केट रिटर्न ठुलो छ, हामीले सानो निकालिरहेको छौँ, मार्केट रिटर्न के छ, ठुलो छ भने बाई गर्ने। मार्केटको रिटर्न ठुलो छ भने के गर्ने? बाई गर्ने। मार्केटको रिटर्न सानो छ भने के गर्ने? इयर भनेको त एक्सपेक्टेड रिटर्न भने मार्केट रिटर्न मार्केट सानो छ भने के गर्ने? सेल गर्ने। सेल हामीले कस्तो खालको स्टकलाई गर्छौँ? जो अलरेडी ओभर भ्यालुड भइसकेको छ, ओभर भ्यालुड भइसकेको छ। बाई कस्तोलाई गर्छौँ? जो अन्डर भ्यालुड छ। सेल कस्तोलाई गर्छौँ? जो ओभर भ्यालुड छ। अर्को हुनसक्छ इआर बराबर आरआर हुनसक्छ। यसलाई के भन्छौँ हामीहरूले? फेयरली भ्यालुड है त, फेयरली भ्यालुड। यस्तोलाई के गर्ने? यसलाई होल्ड पनि गर्न सक्छौँ हामीहरूले, अथवा तपाईँले चाहिँ न्युट्रल पनि बस्न सक्नुहुन्छ। होल्ड न्युट्रल भनेको एउटै कुरा है त, होल्ड लेख्नुहोस् अथवा न्युट्रल लेख्नुहोस्। सेल न्युट्रल भनेपछि सेल पनि गर्न सकिन्छ भन्ने पनि जनाउँछ। यति चाहिँ बुझ्नु होला। मार्केटको रिटर्न ठुलो छ भनेपछि बाई गर्ने, मार्केटको रिटर्न सानो छ भनेपछि सेल गर्ने, मार्केटको रिटर्न हाम्रो सिपिएमको रिटर्नसँग के छ इक्वल छ भनेपछि फेयरली भ्यालुड छ, तपाईँले होल्ड गर्नुहोस् र मार्केट कता जान्छ त्यतातिर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ। अब यति भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ तपाईँले चाहिँ बिर्सिनु भएन, यो जुन बिटा छ नि, हामीले बिटाको लागि यति धेरै मिहिनेत गऱ्यौँ, यहाँ बिटा बिटा लेखिरहेको छौँ, बिटाको डिफरेन्स पनि लेखिरहेको छौँ। यो बिटा कहिलेकाहीँ हामीहरूलाई चाहिँ क्वेसनले सोधिदिन सक्छ। अब जस्तै हाम्रो फर्मुला त के हो? हाम्रो फर्मुला त RF plus ERM minus RF into beta हो नि त। फर इक्जाम्पल स्टक ए छ भने स्टक ए को बिटा भयो, यो हाम्रो क्वेसन, यो हाम्रो फर्मुला भयो होइन, यो फर्मुला भयो। अब यो क्वेसनले के दिन्छ भन्दाखेरि चाहिँ रिस्क फ्री रेट दिन्छ हामीहरूलाई, इआरएम पनि दिन्छ, आरएफ पनि दिन्छ, तर यो बिटा भन्ने कुरा चाहिँ नदिन पनि सक्छ है त, नदिन पनि सक्छ। अब यो बिटा निकाल्ने चाहिँ 4-5 वटा तरिका छन्, तर हामीहरूलाई चाहिँ अहिले बिबिएस 4 चाहिँ तपाईँले दुईटा तरिका पढे हुन्छ है त, दुईटा तरिका मात्रै जाने हुन्छ। एउटा चाहिँ पोर्टफोलियोको साइडबाट निकाल्न सकिन्छ। यो बिटा चाहिँ कसरी निकाल्न सकिन्छ? How to calculate beta. ल, त्यति धेरै ठाउँमा त आउँदैन, कहिले काहीँ आउन सक्छ, झुक्केर आउन सक्ला, त्यही पनि म लेखाइदिँदैछु। ल, मास्टर्समा त सोध्छ, तर ब्याचलरमा त्यति धेरै आएको देखेको छैन, त्यही पनि जान्नुपर्छ। अहिले एक दुई ठाउँ सोधेको चाहिँ छ नि त। पोर्टफोलियो बिटा निकाल्नुपर्छ। पोर्टफोलियो बिटा दिन सक्छ। पोर्टफोलियो बिटा भनेपछि पोर्टफोलियो जहाँ जहाँ आउँछ त्यहाँ हामीले के राख्ने भनेको थियौँ, वेट राख्ने, WA into beta A plus WB into beta B गर्न सक्छौँ, अथवा सीसम्म छ भने WC into beta C पनि गर्न सक्नुहुन्छ। यो पोर्टफोलियो बिटा निकाल्ने तरिका भयो। अर्को तरिका पनि छ, जस्तै अब यो सर यसो बिटा ए कसरी निकाल्ने त, कहिलेकाहीँ बिटा ए पनि सोधिदिँदा हामीहरूलाई, त्यो कसरी गर्ने भन्नुहुन्छ भने चाहिँ बिटा निकालौँ। अब अर्को बिटा भनेको चाहिँ स्टकको बिटा निकालौँ। यो चाहिँ प्राय सोध्छ, यो चाहिँ आइराख्ने भएकोले गर्दाखेरि सुरुमा लेखाएको यो क्वेसन चाहिँ है, यो चाहिँ धेरै ठाउँ सोध्न सक्ने भएकोले गर्दा सुरुमा यो राखेको। कहिलेकाहीँ झुक्केर यो पनि सोधिदिन सक्छ बिटा नदिएको बेलामा, बिटा नदिएको बेलामा चाहिँ यो पनि सोध्न सक्छ। बिटा जस्तो बिटा ए निकाल्नु पर्यो। बिटा भन्ने कुरा केसँग रिलेटेड छ भन्नुहोस् त? सिस्टमेटिक रिस्कसँग रिलेटेड छ र कम्पेयर गर्छ क्या यसले। यदि जहिले पनि के कुरा हेर्छ भन्दा मार्केटभन्दा यो कतिले कम बढ्यो अथवा बढी बढ्यो, मार्केटसँग यसको रिलेसन हुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ बिटा डिफेन्सिभ स्टक र एग्रेसिभ स्टकमा यो दुईटा भन्दा अरू त हुन सक्दैन होइन, कि त मार्केटसँग इक्वल हुन्छ, कि त यो हुन्छ, कि त यो हुन्छ। यहाँ के लेखेको छौँ हामीले हेर्नुहोस् त, less volatile than the market, मार्केटको कम्पेरिजनमा यस्तो, मार्केटको कम्पेरिजनमा उस्तो भनेर चाहिँ move slower than the market, मार्केटभन्दा less volatile छ, मार्केटभन्दा स्लो मुभ गर्छ भनेपछि यसको रिलेसन जहिले पनि चाहिँ विथ रेस्पेक्ट टु मार्केट हुँदो रहेछ। भनेपछि बिटा निकाल्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ त, मार्केट पनि चाहिन्छ, अथवा कोभेरियन्स, मार्केट कसरी मुभ गरिरहेको छ र यो स्टक ए भन्ने कसरी मुभ गरिरहेको छ भने चाहिँ यहाँ रिलेसन, एउटा रिलेसन डेभलप हुन्छ। कस्तो खालको रिलेसन डेभलप हुन्छ भन्दाखेरि कसरी मुभ गरिरहेछन्। अब मुभ गर्दाखेरि चाहिँ मुभ गर्ने दुईटा स्टक मुभ गरिरहेको कुरा हामीले योभन्दा अगाडि पनि क्यालकुलेसन गरेका थियौँ। केमा क्यालकुलेसन गरेका थियौँ? कोभेरियन्समा क्यालकुलेसन गरेका थियौँ। भनेपछि यहाँ पनि कोभेरियन्स चाहिन्छ हामीहरूलाई। स्टक ए र स्टक एम चाहिँ अथवा पोर्टफोलियो एम चाहिँ मार्केट चाहिँ कसरी मुभ गरिरहेको छन् भन्ने कुरा हेर्नुपर्छ। Divided by sigma M square गर्नुहोस् है त। अब यो फर्मुला पनि हुनसक्छ, एउटा फर्मुला नम्बर 1 फर्मुला यो पनि हुनसक्छ, तर हामीले कोभेरियन्सलाई चाहिँ सजिलो बनाएका थियौँ। केमा लगेर सजिलो बनाएका थियौँ त? कोभेरियन्सलाई कोरिलेसनमा डेभलप गरेका थियौँ। कोभेरियन्सलाई के बनाएका थियौँ? कोरिलेसन बनाएका थियौँ। के गर्यो भने चाहिँ कोभेरियन्स कोरिलेसन बन्छ। कोभेरियन्स कोरिलेसन कसरी बन्छ भन्नुहोस् त? हामीले गरिसकेका छौँ, कसैले जान्नुहुन्छ? थाहा छ तपाईँलाई? कसैलाई कोभेरियन्स एएम इक्वल टु कति हुन्छ थाहा छ? कोरिलेसन बनाउँदाखेरि कति हुन्छ कसैलाई थाहा छैन? ल, कोभेरियन्सबाट
सर के भन्नुभयो, के भन्नुभयो?
कोभेरियन्स जुन छ नि हामीहरूको कोभेरियन्स एएम छ नि, हामीहरूले कोभेरियन्स कसरी निकाल्न सकिन्छ? फेरि यो प्रोबाबिलिटी दिएको बेलामा निकाल्न सकिन्छ, नन प्रोबाबिलिटी दिएको बेलामा निकाल्न सकिन्छ। प्रोबाबिलिटी दिएको बेलामा summation P into RA minus RA dash into RB minus RB dash गरेर निकालेका थियौँ हामीले, अथवा आरएम माइनस आरएम ड्यास गरेर निकालेका थियौँ। यो डिफ्रेन्ट कुरा भयो है त, अन्त धेरै अगाडि किन जाने। हामीहरूले कोभेरियन्स निकाल्यौँ, कोभेरियन्सलाई कोरिलेसन बनाउनु पर्यो। ट्राई गर्नुहोस् त, यो त अब एकदमै चाहिन्छ हामीहरूलाई यस्तो कुरा। कोभेरियन्सलाई कोरिलेसनमा डेभलप गर्नुहोस्, कोरिलेसनमा कोभेरियन्सलाई कोरिलेसन बनाउनु पर्यो अथवा रो एएम बनाउनु पर्यो। ल ठिक छ, योपालि म भनिदिन्छु, याद चाहिँ गर्नु होला है त, यो चाहिँ याद गर्नु होला। कम्प्लेक्सतिर गइरहेको छौँ हामीहरू। यति जाने भनेपछि हिसाब गर्न ठुलो कुरो हुँदैन। फेरि कोरिलेसन भनेको के हो? कोरिलेसनलाई के गरिदिउँ? कोभेरियन्स बनाइदिउँ। कोभेरियन्सलाई correlation AM into sigma A into sigma M होइन त? हामीले के पढाएको थियौँ? के पढेको थियौँ? यो पढेको थियौँ कि थिएनौँ? कोभेरियन्स बराबर के हुन्छ? Correlation AM into sigma A into sigma M गर्नुहोस्। मैले तपाईँलाई रो एबी पढाउँदा के पढाएको थिएँ? Covariance AB divided by sigma A into sigma B पढाएको थिएँ कि थिएन? यो मल्टिप्लाई गर्दाखेरि कोभेरियन्स बराबर यो मल्टिप्लाई गरिदिनुहोस्। ल थाहा छैन भने पनि ठिकै छ, अब यहीँ तपाईँले चाहिँ लर्न गर्नु पर्यो होइन, यो चाहिँ जान्नुपर्छ। यस्ता रिलेसन जानेपछि मात्रै हामीलाई हिसाब गर्न सजिलो हुन्छ र कहाँबाट के आयो के सबै जान्नुपर्छ है त। फर्मुलाहरू सबै रिलेसन जानेपछि मात्रै हिसाब गर्न सकिन्छ। अब यो सिग्मा एम स्क्वायर छ हेर्नुहोस् त, sigma M into sigma M लेख्न सकिन्छ कि सकिँदैन? स्क्वायर छ नि त, एउटा एउटा काटेँ मैले, कति आउँछ? Rho AM into sigma A by sigma M पनि गर्न सकियो। हेर्नुहोस् त, एउटा फर्मुला यो पनि बन्दो रहेछ, covariance AM by sigma M square. अर्को फर्मुला यसलाई डेभलप गरेर मैले अर्को बनाएँ, अर्को फर्मुला यो पनि बनाउन सकिँदो रहेछ। बिटाको दुईटा फर्मुला मैले तपाईँको आँखा अगाडि बनाएँ है त, बनाएँ। अर्को एउटा फर्मुला पनि जान्न जरुरी छ हामीहरू।
अर्को एउटा फर्मुला पनि जान्नु जरुरी छ। सो इक्जाममा सोधेको सोध्दै थाहा छैन होइन, तर जान्न चाहिँ पर्छ। हामीहरूलाई अर्को फर्मुला जान्नुपर्छ, त्यो हो भनेको टोटल रिस्क। मैले सिस्टमेटिक रिस्क भनिरहेको छु नि त। के हो systematic risk? Total risk. Total risk, total risk भनेको फर इक्जाम्पल मैले स्ट्यान्डर्ड डेभिएसनलाई टोटल रिस्क माने। टोटल रिस्क हामीले दुई भागमा बाँड्न सक्छौँ। के केमा बाँड्न सक्छौँ त? एउटा सिस्टमेटिक रिस्कमा, एउटा सिस्टमेटिक रिस्कमा सिग्मालाई मैले सिग्मा एलाई दुई भागमा बाँड्न सक्छु। एउटा सिस्टमेटिक रिस्कमा, केमा? सिस्टमेटिक रिस्कमा, अर्कोलाई अनसिस्टमेटिक रिस्कमा। एउटालाई सिस्टमेटिक रिस्क भन्न सक्छु, अर्कोलाई के भन्न सक्छु त? नन सिस्टमेटिक रिस्क भन्न सक्छु है त, नन सिस्टमेटिक रिस्क भन्न सक्छु। सिस्टमेटिक रिस्क भनेको के हो त? स्ट्यान्डर्ड डेभिएसन हो, जुन हामीहरूले सिङ्गल एसेट्समा प्रोभाबिलिटी, नन प्रोभाबिलिटी, त्यस्तै गरेर पोर्टफोलियोमा पनि हामीले युज गरेका थियौँ। भनेपछि त्योमा पनि दुईटा चिज छ कि लुकेको, त्यो स्ट्यान्डर्ड डेभिएसनभित्र पनि दुईटा चिज लुकेको छ, एउटा सिस्टमेटिक रिस्क छ, एउटा नन सिस्टमेटिक रिस्क छ। सुरुमा त यो सिस्टमेटिक रिस्क भनेको के हो र नन सिस्टमेटिक रिस्क के हो भन्ने जान्न जरुरी छ। त्यसको फर्मुला लेखाउँछु मैले। सुरुमा त सिस्टमेटिक रिस्क भन्न बित्तिकै तपाईँलाई चाहिँ इक्जाममा जहिले सोद्धाखेरि सिस्टमेटिक रिस्क भनेरै सोध्छ भन्ने जरुरी छैन। यसको विभिन्न नामहरू छन्, जस्तै त्यसबाट तपाईँलाई चाहिँ यो भनेको के हो बुझ्नलाई चाहिँ अलिकति मद्दत गर्न सक्छ। जस्तै सिस्टमेटिक रिस्कलाई हामीले अर्को भाषामा के पनि भन्न सक्छौँ त? इस्युर रिस्क भन्न सक्छौँ, इस्युर रिस्क भन्न सक्छौँ है त। त्यो इस्युर मात्रै लेखेँ, रिस्क जोडेर तपाईँले भन्नु होला। अर्को के भन्न सक्छौँ हामीहरूले? स्पेसिफिक रिस्क भन्न सक्छौँ, स्पेसिफिक रिस्क भन्न सक्छौँ। अर्को के भन्न सक्छौँ त? सरी, उल्टा सिस्टमेटिक है त। सिस्टमेटिक भनेपछि त हामीहरूको उल्टा लेखेको छु। सिस्टमेटिक रिस्कलाई हामीहरूले के भन्न सक्छौँ त? मार्केट रिस्क भन्न सक्छौँ, मार्केट रिस्क भन्न सक्छौँ। अर्को जेनरल रिस्क भन्न सक्छौँ, जेनरल रिस्क भन्न सक्छौँ। अर्को नन डाइभर्सिफाएबल रिस्क भन्न सक्छौँ। यसको नामहरू है विभिन्न नामले बोलाउन सक्छौँ। बिटा रिस्क भन्न सक्छौँ। मैले अघिदेखि बिटा बिटा भनिरहेको थिएँ। नन सिस्टमेटिक रिस्क भनेको के हो? बिटा रिस्क हो। अर्को के भन्न सक्छु मैले? भोलाटाइलिटीको कुरा पनि गरेको थिएँ मैले, भोलाटाइलिटी रिस्क पनि भन्न सक्छु। भोलाटाइलिटी रिस्क हेर्नुहोस् है, सिस्टमेटिक रिस्कलाई हामीले टोटल रिस्कलाई हामीले सिस्टमेटिक रिस्क र नन सिस्टमेटिक रिस्क त भन्यौँ, तर यसको यति मात्रै नाम छैन। सिस्टमेटिक रिस्कको अर्को नाम के हो? अर्को के नाम के रहेछ त? मार्केट रिस्क भन्न सक्छौँ, जेनरल रिस्क भन्न सक्छौँ, नन डाइभर्सिफाएबल रिस्क भन्न सक्छौँ, बिटा रिस्क भन्न सक्छौँ, भोलाटाइलिटी रिस्क भन्न सक्छौँ। एउटै कुरा हो, नाम मात्रै फरक, एउटै कुरा हो है त। त्यसको नाम त थाहा पाउँछु सुरुमा। यसलाई भन्न सक्छौँ हामीहरूले यो मार्केट भयो भनेपछि के, यो मार्केट भयो भने के हो, यो मार्केट रिस्क भयो भनेपछि यो के भयो त हामीहरूको? यो मार्केट भयो भने यो के हुन्छ? स्पेसिफिक रिस्क भयो। मार्केट होइन, यो एकदम एकदम स्पेसिफिक छ। जेनरल रिस्क होइन, यो इस्युर रिस्क, इस्युरले गर्ने रिस्क हो, सबैजनाले गर्न पाउँदैन। नन डाइभर्सिफाएबल रिस्क छ भनेपछि diversifiable risk, diversifiable risk, beta risk छ, यसलाई भन्छौँ हामी अर्को भाषामा युनिक, बिटाको opposite unique risk, volatility risk, यसको अपोजिट रेसिडुअल। नाम मात्रै हो है, नाम मात्रै हो। Specific risk, issuer risk, diversifiable risk, unique risk, residual risk, एउटै हो कुरा, एउटै हो। यसको एउटा मात्रै डिफरेन्स छ। जस्तै मेरो कम्पनी छ है, मेरो कम्पनी छ, मेरो कम्पनीमा चाहिँ मलाई रिस्क हुनसक्छ, मलाई दुई खालको रिस्क हुनसक्छ, एउटा सिस्टमेटिक रिस्क हुनसक्छ, एउटा नन सिस्टमेटिक रिस्क हुनसक्छ। अब सिस्टमेटिक रिस्क भनेको कस्तो खालको रिस्क हो भन्दाखेरि चाहिँ मार्केटको अथवा इकोनोमीले दिने रिस्क। इन्फ्लेसन भयो, मैले त के रोक्न सक्छु र सक्दैन, त्यो सिस्टमेटिक रिस्क हो। इकोनोमीले क्रिएट गरिदिएको रिस्क। कन्ट्रीमा के भयो भन्दाखेरि एकदमै सिभिल वारहरू भए होइन, त्यस्तै गरेर एकदमै नेचुरल क्लाइमिटिजहरू आए, मेरो हातमा छैन नि त, मैले गरेँ होइन नि त त्यो। अब इन्भाइरोमेन्टबाट अटोमेटिक आइरहेको छ, जसलाई मैले चाहिँ के गर्नु, कन्ट्रोल पनि गर्न सक्दैन, मैले गरेको पनि होइन, मेरो हातमा पनि छैन, कन्ट्रोल गर्न सक्ने क्यापेसिटी मसँग छँदै छैन। अनि त्यस्तो रिस्कलाई भन्छौँ हामीहरूले सिस्टमेटिक रिस्क हो, जसलाई हामी अर्को भाषामा के भन्छौँ, बिटा साइनले इन्डिकेट गर्छौँ। अर्को रिस्क भनेको कस्तो छ? अनसिस्टमेटिक रिस्क छ। अनसिस्टमेटिक रिस्क भनेको चाहिँ मेरो आफ्नै कारणले गर्दाखेरि होइन, मेरो कम्पनी केमा छ, लसमा छ भनेपछि चाहिँ त्यसलाई भन्छौँ हामीले अनसिस्टमेटिक रिस्क भन्छौँ। यसलाई के गर्न सक्छौँ, भोलिको दिनमा हामीले बिस्तारै के गर्न सक्छौँ त, हटाउन सक्छौँ, यसलाई जिरो बनाउन सक्छौँ। यो डाइभर्सिफाएबल छ भन्न खोजेको यो रिस्कलाई बिस्तारै हामी के गर्न सक्छौँ, हटाउन सक्छौँ। यति चाहिँ बुझ्नु पर्यो है त, धेरै सोध्दैन, यति चाहिँ बुझ्नु होला। ल, यो दुइटाको मैले नाम त तपाईँलाई भने, अब यसको फर्मुला पनि हामीले लेख्नु पर्छ। त सिस्टमेटिक रिस्क भन्न बित्तिकै सिग्मा एसले इन्डिकेट गरेँ है त सिस्टमेटिक रिस्कलाई, अनि यसलाई चाहिँ सिग्माले इन्डिकेट गरेँ, इन्डिकेसन मात्रै हो है त। सिस्टमेटिक रिस्क भनेको केसँग रिलेटेड छ भन्दाखेरि चाहिँ हाम्रो मार्केटसँग रिलेटेड छ, मार्केटसँग रिलेटेड छ, मार्केटसँग रिलेटेड छ, अथवा beta A into sigma M हुन्छ, यो पनि हुन्छ।
फर्मुला यही मात्रै हुन्छ भन्ने जरुरी छैन। अब बिटा देखिसकेपछि बिटाको फर्मुला अघि हामीले भर्खर निकालेका थियौँ, माथि के निकालेका थियौँ? बिटा बराबर यो निकालेका छौँ, यो राख्नुहोस्। बिटाको फर्मुला के राखेका थियौँ हामीले अर्को भाषामा? Covariance AM divided by sigma M square into sigma M गर्दाखेरि के आउँछ त? के आउँछ त? कोभेरियन्स एएम एक काट्यो डिभाइडेड बाई सिग्मा एम। हेर्नुहोस् है, दुईटा फर्मुला बनाएँ मैले। बिटा इन्टु सिग्मा एम क्वेसनले दिएको छ भने यति राख्नुहोस्, अथवा कोभेरियन्स दिएको छ भने यो फर्मुला पनि भयो सिस्टमेटिक रिस्क निकाल्नलाई। अब त्यस्तै गरेर म जान्छु अब अनसिस्टमेटिक रिस्क। अनसिस्टमेटिक रिस्क भनेको के हो? सिग्मा ए टोटल रिस्कबाट हामीहरूले सिस्टमेटिक रिस्कलाई घटाइदिनुहोस्। जेनरल फर्मुला लेखौँ, त्यसपछि अगाडि बढाउँ। Total risk minus के त? Systematic risk. Total risk minus systematic risk. Total risk भनेको सिग्मा ए छ माइनस सिस्टमेटिक रिस्क कति छ त हामीहरूको? सिस्टमेटिक रिस्क कति छ त? यो राख्न मिल्यो, यो राख्छु है, सिस्टमेटिक रिस्क यति राख्छु है, यो राख्छु यहाँ। Covariance AM by sigma M. अब यसलाई पनि ब्रेकडाउन गरौँ, के हुन्छ? सिग्मा ए, यहाँ त केही पनि कमन आएन, यति पनि हुनसक्छ। कोभेरियन्स भनेको के हो? AM into sigma A into sigma M divided by sigma M. Sigma M sigma M काटियो। अब दुईटामा sigma A sigma A common छ भनेपछि sigma A 1 minus rho AM. एउटा फर्मुला तपाईँले यो राख्नुहोस्, सबैभन्दा सजिलो होइन। दोस्रो फर्मुला यो राख्नुहोस्, अनि यसलाई सल्भ गरेको तेस्रो फर्मुला यो राख्नुहोस्। भनेपछि यसरी चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कलाई के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। कहिलेकाहीँ सोध्न सक्छ, जानेको चाहिँ राम्रो है त। अब यति कुरा गरिसकेपछि एउटा लास्ट सानो फिगर देखाइदिन्छु, फिगरबाट पनि बुझाउने कोसिस गर्छु तपाईँलाई। यति गऱ्यो भने चाहिँ हामीलाई पुग्छ, योभन्दा बढी सिएपीमा चाहिँदैन, यति चाहिँ नलेज राख्नु भने पुग्छ है त। अब यहाँसम्म एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ सिस्टमेटिक रिस्कलाई हामीले के पनि चलाउन सक्दैनौँ, तर अनसिस्टमेटिक रिस्कलाई के गर्न सक्छौँ, हामीले घटाउन सक्छौँ, डाइभर्सिफाई गर्न सक्छौँ भनेको थियौँ होइन। र यसलाई त मैले के राखेँ, रिस्क राखेँ है त। रिस्क भन्ने कुरा चाहिँ बिस्तारै समयसँगै बिस्तारै बिस्तारै एकछिन भावनामा बगेन, यसरी हामीले चाहिँ यो बिस्तारै घट्दै आउँछ, बिस्तारै के हुन्छ यो घट्दै आउँछ। ल अलिकति तल यति मात्रै ल। अब यो माथिको जुन छ यो हामीहरूको चाहिँ के रहेछ त, के रहेछ त, जुन घट्दै आएको छ, जसलाई हामीले चाहिँ के गर्छौँ, मिनिमाइज गर्न सक्छौँ, त्यो खालको स्टकलाई भन्छौँ हामीहरू। के भन्छौँ त, के भन्छौँ, कस्तो खालको स्टक भन्छौँ त? हेर्नु त समयसँगै के छ त, जति हामीहरूले चाहिँ पोर्टफोलियो क्रिएट गर्दै गयौँ डाइभर्सिफाई गर्न सक्छौँ हामीहरूले, र त्यसलाई भन्छौँ हामीहरूले अनसिस्टमेटिक रिस्क। के भन्छौँ त, अनसिस्टमेटिक रिस्क। के भन्छौँ, अनसिस्टमेटिक रिस्क भन्छौँ। भनेपछि यसलाई भन्छौँ हामीहरूले त्यो समयसँग चाहिँ यो घट्दैन, जस्ताको त्यस्तै रहन्छ। भनेपछि समयसँग भन्दा पनि समय होइन, समय भनिरहेको छु मैले, number of stock जति धेरै भयो हाम्रो अनसिस्टमेटिक रिस्क के हुन्छ, घट्दै जान्छ। भनेपछि फर इक्जाम्पल यहाँ हामीले कति लिएको छौँ, यहाँ बराबर 25 वटा स्टक लिएको छौँ। जति धेरै हाम्रो सेयरको सङ्ख्या हुँदै जान्छ त्यही अनुसार चाहिँ अनसिस्टमेटिक रिस्क के हुन्छ, घट्दै जान्छ। अनि सिस्टमेटिक रिस्कमा खासै फरक पर्दैन, खासै फरक पर्दैन। यो हाम्रो बिटा रिस्क हो भनेपछि, यो बिटा रिस्क हो भनेपछि यसलाई हामीहरूले के लेखेका थियौँ, एउटा बिटा रिस्क हो भनेपछि रेसिड्युअल अथवा सिस्टमेटिक र नन सिस्टमेटिक पनि लेख्न सक्नुहुन्छ तपाईँले चाहिँ। यसरी चाहिँ एउटा फिगर पनि तपाईँले जान्नुभयो भने चाहिँ बेटर हुन्छ। ल आज मैले तपाईँहरूलाई चाहिँ के अरे यो कन्सेप्ट बुझाउने कोसिस गरेँ होइन, सिएपिएम कन्सेप्ट बुझाउने कोसिस गरेँ र सिएपिएममा यति नै कन्सेप्ट हो, योभन्दा बढी कन्सेप्ट नै छैन है। तपाईँले ब्याचलर मास्टर्स गरिन्जेलसम्म चाहिँ बरु नयाँ टपिक होला, कन्सेप्ट चाहिँ यति नै हो है त, यति नै छ। यहाँसम्म मैले तपाईँलाई कन्सेप्ट बुझाएँ। अब कन्सेप्ट बुझेर मात्रै हुँदैन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ न्युमेरिकल पनि के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। र एउटा यसको न्युमेरिकलहरू चाहिँ एकदम सानो हुन्छ, एकदमै समय लाग्दैन, एकदमै सर्ट हुन्छ होइन। त्यसैले चाहिँ एउटा क्वेसन पनि हेरौँ है त, एक क्वेसन पनि हेरौँ,
सर क्वेसन पनि हेर्नु र आज।
भ्याउँछ एउटा क्वेसन, क्वेसन पेपर कहाँ गयो, भ्याउँछ है, एउटा क्वेसन चाहिँ भ्याउँछ। यसमा धेरै लामो हुँदैन, एकदमै सर्टकट हुन्छ होइन, त्यसैले भ्याउँछ है त। ल स्क्रिन सेयर गर्छु मैले। 80 70 भएन, यहाँसम्म पनि भएन है, यो भइसक्यो, 71 भइसक्यो। ल एउटा क्वेसन भ्याउँछ, एउटा क्वेसन मात्रै गर्छु, किनभने यत्रो पढाएको छौँ मैले भने जस्तो गरेर एकदमै त्यो सबै कुरा त्यसमा छ। एकदमै सामान्य क्वेसन चाहिँ जुन हामीलाई इक्जाममा 10 मार्क्स सोधेको छ, एकदम सिम्पल क्वेसन चाहिँ म गराउँछु है त तपाईँहरू। ल क्वेसन पढ्नुहोस् त, तपाईँहरूले क्वेसन पढ्नुहोस्। ल क्वेसनमा के भन्छ भन्दाखेरि चाहिँ given that the expected return on the market portfolio is 10। के भनिरहेको छ? मार्केट पोर्टफोलियो भनेको के हो? मार्केट पोर्टफोलियो भनेको के हो? Expected return of the market हो। एक्सपेक्टेड क्वेसन सल्भ गरेको छैन, दिएको कुरा मात्र लेख्दैछु है त। Expected return of the market portfolio के होला त? यो ERM हो नि होइन, मार्केटको पोर्टफोलियो के 10%। त्यस्तै गरेर रिस्क फ्री रेट छ, अर्को के छ? रिस्क फ्री रेट छ, RF छ, कति छ त? 6% छ, 6% छ। बिटा अफ स्टक एक्स के छ? क्वेसन सबै कुरा दिएको छ। Beta of stock X, beta of stock X, beta X कति छ त हामीहरूको? 0.75 छ। त्यस्तै गरेर beta of stock Y, beta of stock Y, beta Y कति छ त? 1.30 छ। ल, यो क्वेसन हो है त। Solution here given, solution here given, यहाँ दिएका कुराहरू, माथि दिएका कुराहरू मैले यहाँ लेखिदिएँ। हिसाब गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा सोध्छु तपाईँहरूलाई। बिटा 0.75 भनेको यो कस्तो खालको स्टक हो? यो एग्रेसिभ स्टक हो कि डिफेन्सिभ स्टक हो? त्यस्तै गरेर स्टक why, बिटा वाइ बराबर 1.3 छ, यो कस्तो खालको स्टक हो? कस्तो खालको स्टक हो? बिटा 1 भन्दा सानो छ भने हामीले के भनेका थियौँ? डिफेन्सिभ स्टक है त। यो लेख्नु पर्दैन, बुझाउन मात्रै खोजेको, डिफेन्सिभ स्टक रहेछ। त्यस्तै गरेर यो एग्रेसिभ स्टक रहेछ, एग्रेसिभ स्टक छ। मार्केटको रिटर्न कति? 10% छ। भनेपछि मार्केटभन्दा यसको एन्सर ठुलो आउला, यसको एन्सर सानो आउला, त्यति हो। क्वेसनले के भन्छ? Find the equation of the SML भन्छ। यस्तो खालको झुक्काउने कुराहरू सोध्यो भनेपछि मैले के भनेको छु? SML भनेको के हो? Graphical representation of the CAPM हो र CAPM को इक्वेसन चाहियो भनेर सोध्छ। के होला त? रिक्वायर्ड रेट अफ रिटर्न बराबर RF plus ERM minus RF into beta. General formula त यो हो। भ्यालु पुट गर्नुहोस्, कति छ? 6% plus 10 minus 6% into beta गर्नुहोस्। बिटा दुईटा छ, कसो निकाल्ने थाहा छैन, इक्वेसन मात्रै सोधेको छ। 6 इन्टु 4 इन्टु बिटा बराबर इक्वेसन फर्स्ट, यही नै हो एन्सर, 6 प्लस 4 बिटा है। त्यस्तै गरेर सेकेन्डमा सोध्छ, सेकेन्डमा के सोध्छ? What is the equilibrium expected return of stock Y and X and Y भनेर सोध्छ। बीमा सोध्छ, बीमा स्टक एक्स र स्टक वाईको एन्सर सोध्छ। For stock X required rate of return बराबर के होला त? यो इक्वेसन राखिदिनुहोस्, फर्मुला पनि राख्नु परेन, सिधै इक्वेसन राखिदिनुहोस्। हामीसँग इक्वेसन भइसकेपछि खासै फरक पर्दैन। 4 इन्टु कति छ त? 0.75। कति एन्सर आउँछ निकाल्नुहोस् त, कति आउँछ निकाल्नुहोस्।
सर 6 लेख्नु भएको हो त्यो।
हजुर, रिस्क फ्री रेट हेर्नुहोस् त, 6 छ है। यहाँ मैले बोर्डमा भन्दा पनि त मैले दिएको चाहिँ लेख्दै जानु है त। जस्ट यो 6 हो, 6 प्लस 4 इन्टु बिटा हो, 6 प्लस 4 इन्टु 0.75 कति आउँछ?
9।
9% आयो। त्यस्तै गरेर 4 स्टक why, यसको पनि निकाल्नुहोस्, required rate of return निकाल्नुहोस्। इक्वेसन हाम्रो के छ त? यही दिएको छ, 6 plus 4 into beta, 6 4 into beta कति छ त? अब कति छ त सेकेन्डको लागि? 1.30 छ, 1.30। कति एन्सर आउँछ निकाल्नुहोस्,
11.20।
11.20 आउँछ। ल, यसलाई अब सीमा के भन्छ त? Plot the two risky securities on SML भन्छ, सेक्युरिटी मार्केट लाइनमा देखाउनुहोस् भन्छ। अब यो हामीले सिकिसकेको छौँ, यो गर्न पनि सिकेको छौँ, छौँ कि छैनौँ? छौँ नि। माथि के राख्ने भनेको थिएँ मैले? एक्सपेक्टेड के राख्ने भनेको थिएँ? रिटर्न राख्ने भनेको थिएँ। यो साइडमा के राख्ने भनेको थिएँ? रिस्क राख्ने भनेको थिएँ। कस्तो खालको रिस्क? बिटा रिस्क राख्ने भनेको थिएँ। अनि एउटा हाम्रो लाइन आउँछ, के को लाइन आउँछ त? रिस्क फ्रीको लाइन आउँछ। रिस्क फ्री बराबर कति भनेको थिएँ? यहाँ दिएकै छ 6%। यहाँबाट एउटा लाइन तानिदिनुहोस्, लाइन तानिदिनुहोस्, माथि जाने लाइन तानिदिनुहोस्। किन माथि जान्छ? जहिले पनि माथि जान्छ भनेर मैले लेखाएको छु, किन जान्छ होला? यसरी माथि जाँदाखेरि बिटा बढ्दै जाने भएकोले गर्दाखेरि स्लोप पनि के हुन्छ? माथि जान्छ भनेको हो। अब हाम्रो बिटा कति छ त? सानो बिटा कति छ त? सानो बिटा कति छ? 0.75 छ भनेपछि यहाँनिर राख्नुहोस् 0.75 राख्नुहोस्। मार्केटको बिटा 1 छ, 1 राख्नुहोस्। त्यसपछि कति छ? 1.30 छ, 30 राख्नुहोस्। ल, यसरी तान्नुहोस्, यसरी तान्नुहोस् है त, यसरी तान्नुहोस्। अलिकति यताउति भएछ, ल। त्यस्तै गरेर थर्डमा लाइन तान्नुहोस्। यो बिटा बराबर कति छ? 0.75।
बिटा बराबर 1, बिटा बराबर 1.30। सिधा तान्नु होला है, मैले यहाँ अलिक कम्प्युटरमा चाहिँ अलिकति गाह्रो छ बनाउन, तपाईँले चाहिँ सिधा सिधा तान्नु होला, सिधा सिधा हुन्छ है त, सिधा ठ्याक्कै आउँछ, ठ्याक्कै यहीँ छुन्छ, यहाँ छुन्छ, यहाँ छुन्छ है त। यो बिटा कसको हो? बिटा एक्सको। बिटा एक्स बराबर 0.75, बिटा एम बराबर 1 हुन्छ जहिले पनि भनेको छु, मार्केट बिटा जहिले पनि 1 हुन्छ, बिटा वाइ बराबर 1.30। यो सेक्युरिटी मार्केट लाइन, यसको भ्यालु पुट गरिदिनुहोस्, कति छ? 0.75 हुँदा कति छ? 9%, 6बाट 9मा आए, मार्केटको 10 र यसको 11.20। जेनरल एकदमै नापेर बनाउनुपर्छ भन्ने छैन, जस्ट रिप्रेजेन्टेसनको लागि मात्रै हो। यति गर्नु भनेपछि यो भयो है त। यति सोध्छ, यति नै हो। क्यापिटल एसेट प्राइसिङ मोडलमा ग्राफमा यति मात्रै बनाउनुपर्छ। एउटा यस्तै खालको क्वेसन छ, यस्तै खालको क्वेसन छ, तपाईँले गर्न सक्नुहुन्छ है त। यस्तै खालको तपाईँले प्र्याक्टिस गर्नु मन भए चाहिँ तपाईँले चाहिँ गर्नु होला। क्वेसन नम्बर 267मा सोधेको छ, यस्तै यस्तै खालको क्वेसन छ, तपाईँले एकचोटि प्र्याक्टिस गरेर आउनु होला। भोलि यो क्लासमा चाहिँ मैले चाहिँ यस्तै यस्तै खालको क्वेसनहरू गर्छु। कि अहिले गरिदिउँ कि एउटा अझ गर्न सकिन्छ?
होइन सर, भोलि गरौँला, भोलि गरौँला। हामी ट्राई गर्छौँ नजाने।
ल तपाईँहरूले चाहिँ
ल।
ठिक छ, यस्तो गर्नुहोस्, म यो भिडियो चाहिँ राखिदिन्छु, एकचोटि फेरि हेर्नु होला, किनभने यतिले मात्रै नपुग्न सक्छ होइन। र भोलिको क्लासमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो पहिलो भिडियो छ नि जुन कन्सेप्ट भिडियो, त्यो पनि हेर्नुहोस्, अनि यो कन्सेप्टवाला भिडियो पनि हेर्नुहोस्, किनभने चाहिँ अब हामीहरू चाहिँ जति पनि 10 मार्क्सको क्वेसन छ नि सुरुमा त्यो सक्छौँ होइन, धेरैवटा क्वेसन छ कि 27, 27, 28 इयर्सको चाहिँ क्वेसन राखेको छ, अरू च्याप्टरमा राखेको छैन, यो च्याप्टरमा चाहिँ राखेको छ।
हस्।
सबै त्यो क्वेसनहरू प्र्याक्टिस गर्छौँ, अनि 10 मार्क्स सकेपछि मात्रै 15 मार्क्सको लागि चाहिँ हामी जान्छौँ। अब 15 मार्क्स जानसम्म चाहिँ हामी 10 मार्क्सको क्वेसन गरेर चाहिँ पर्फेक्ट चाहिँ हुनुपर्छ है त 15 मार्क्सको लागि। ल हेरेर आउनुहोस्। ल आजलाई यति।